नमस्कार सबैलाई, म नारायण चापागाई। आज म यहाँ सेयर मार्केटको बारेमा केही टेक्निकल एनालाइसिसको कन्सेप्ट लिएर आएको छु। यसको बारेमा म जानकारी दिन्छु। मेरो मेन भिजन भनेको चाहिँ एसएमसी अर्थात् स्मार्ट मनी कन्सेप्ट, जुन चाहिँ मैले माइकल जो हडलस्टनबाट सिकेको हुँ, त्यो कन्सेप्टलाई नेप्सेमा कसरी लगाउन सकिन्छ त्यो कुरा म ब्रिफली एक्सप्लेन गर्छु। मसँग जम्मा जम्मी 12वटा टपिक छ र 3टा टपिकको एउटा युनिट हुन्छ। आज चाहिँ म एउटा युनिटको एउटा मात्रै टपिकको बारेमा कुरा गर्छु र पहिलो टपिकको नाम हो लिक्विडिटी हन्ट। यसलाई मैले डिलिङ रेन्जसँग जोइन गरेर मार्केटमा एनालाइसिस गर्ने गर्छु र त्यो कुरा चाहिँ म आज भन्छु। समग्रमा पहिला चाहिँ एक युनिटभित्रको 3टा टपिकको बारेमा लेखिहालौँ, सजिलो हुन्छ। जस्तै हाम्रो युनिट 1मा पर्यो लिक्विडिटी हन्ट, जसमा डिलिङ रेन्जेसको कुरा आउँछ। 2 नम्बरमा फेयर भ्यालु ग्याप, यसलाई सर्टमा एफभिजी भन्छ, र थर्ड नम्बरमा अर्डर ब्लक अथवा थर्ड टपिकमा जसलाई ओबी भन्छ। युनिट 1मा यो 3टा टपिक छ हाम्रो। 3टा टपिकमा चाहिँ आज हामी लिक्विडिटी हन्टको बारेमा कुरा गर्छौँ। अब यो लिक्विडिटी हन्ट भनेको के हो त त्यो बुझौँ। यसको लागि चारवटा टाइम फ्रेम सधैँ सम्झिनु पर्ने हुन्छ। यो चाहिँ मैले स्पेसल्ली नेप्सेलाई नै टार्गेट गरेर बनाएको कोर्स हो, त्यसकारण यो मैले जे जति भन्छु यो चाहिँ नेप्सेमा मात्रै एप्लाई गर्नु होला। हुन त बाहिरको मार्केटमा नि एप्लाई हुन्छ, तर हामी चाहिँ अलिकति पोजिसन अथवा स्विङ ट्रेडिङ नेप्सेमा गर्न मिल्ने भनेको अहिलेलाई पोजिसन अथवा स्विङ ट्रेड हो, जसमा हामीले सर्ट सेल गर्न चाहिँ मिल्दैन, जस्ट बाई गर्न मात्रै मिल्छ। यो सर्ट सेलको कुराहरू चाहिँ पछि पछि गर्दै गरौँला, आज त्यो हाम्रो टपिक होइन। यसमा चाहिँ बाई मात्र गर्न मिल्छ, जुन चाहिँ हाम्रो स्विङ ट्रेड अथवा पोजिसनमा आधारित हुन्छ। त्यसकारण यसको लागि चाहिँ चारवटा टाइम फ्रेम एकदम इम्पोर्टेन्ट हुन्छ। एउटा 12 मन्थ भनेको इयरली, अर्को 3 मन्थ भनेको क्वार्टरली, किन भन्दा हरेक फाइनेन्सियल रिपोर्टहरू क्वार्टरमा आइरहेको हुन्छ। त्यसकारण एभ्री क्वार्टर चाहिँ हजुरको मार्केट स्ट्रक्चरमा सिफ्ट आउने चान्स एकदम धेरै नै हाई हुन्छ, अथवा केही न केही रियाक्सन चाहिँ हामीले मार्केटमा स्योर नै देख्छौँ। अनि अर्को भनेको 1 मन्थ र अर्को भनेको 1 विक। हामी 1 विकभन्दा तल जाँदैनौँ, किनभने मैले भनिसकेँ नेपालमा नेप्सेको लागि गर्ने भनेको एउटा स्विङ ट्रेड हो, एउटा पोजिसन ट्रेड हो। त्यही भएर विकलीभन्दा तल जान मिल्दैन, किनभने सेयर आउनु नै हजुरलाई 3 दिन लाग्छ। त्यसकारण विकली भनेको तपाईँको लगभग हप्ता 10 दिनको ट्रेड हुन्छ भने योभन्दा घटी त हामीले गर्नै मिल्दैन। तर एनालाइसिस चाहिँ यो सबैको एनालाइसिस गर्ने चाहिँ हामीले डेली चार्टमा हो। डेली चार्टमा यति चारवटा टाइम फ्रेमको ओभरभ्यू, बिग पिक्चर क्रिएट गरेर हामीले हेर्ने हो। अब त्यो कसरी त भन्ने म सानो थ्योरी चाहिँ म भनिदिइहाल्छु। जस्तै मानौँ यो हजुरको 12 मन्थको क्यान्डल छ, भनेको एक वर्षको क्यान्डल छ। यसको डेट छ 2024, किनभने अहिले 2025मा रनिङ छौँ। जहिले पनि हामीले लिक्विडिटी हन्टमा क्यान्डल हेर्दाखेरि एक वर्ष अगाडिको जुन रनिङ छ त्योभन्दा एक वर्ष अगाडिको हेर्छौँ।
12 मन्थको लागि। त्यस्तै मन्थको लागि एक महिना अगाडि, विकको लागि 1 विक अगाडि, क्वार्टरको लागि 1 क्वार्टर अगाडि। त्यस्तै यो चाहिँ 2024 को हेर्छौँ हामीले। लिक्विडिटी हन्ट भनेको के हो भने मार्केटमा एउटा हाई हुन्छ र अर्को लो हुन्छ र यो भित्र हामीले जति पनि मुभमेन्टहरू हेर्छौँ यो भित्र हुने 2025 को मुभमेन्ट। 2024मा यो क्यान्डल क्लोज भयो, यो पछि यो भित्र कति मुभमेन्ट हुन्छ त 2025मा यो हाईदेखि यो लो भित्र के के मुभमेन्ट हुन्छ त, यो मुभमेन्टलाई हामीले भन्छौँ डिलिङ रेन्ज। अहिले चार्टमा अझै क्लियर हुन्छ, तर मैले भन्न खोजेको कुरा चाहिँ जस्तै 12 मन्थको 2024 को हाई यो भयो, लो यो भयो। अब 2025मा त तपाईँको यसलाई हामीले यदि ग्रिन क्यान्डल मान्ने हो भने यो के भयो, ओपन भयो, यो के भयो, क्लोज भयो। भनेपछि मार्केट त 2025 को यहाँ ओपन हुन्छ, यहाँ क्लोज भएपछि यहाँ ओपन हुन्छ। अब मार्केट अलिकति तल जाला, माथि जाला, फेरि तल जाला, माथि पछि ब्रेकआउट होला। अनि यो जति यो हाईभन्दा मुनि जति पनि मुभमेन्ट पर्यो यो मुभमेन्ट भनेको हाम्रो के हुन्छ, डिलिङ रेन्ज हुन्छ। सेम कुरा 3 मन्थमा, 3 मन्थमा यो लो यो हाई, चाहे रेड क्यान्डल होस् चाहे ग्रिन क्यान्डल होस्। जस्तै यो ग्रिन क्यान्डल अप साइन दिएँ, रेड क्यान्डललाई डाउन साइन दिएँ, यसले हामीलाई केही पनि फरक पार्दैन। जस्ट के हो, रेड क्यान्डलमा के हो हाम्रो ओपन यो हो भने क्लोज यो भनेपछि ग्रिन क्यान्डलमा यहाँ मार्केट ओपन हुन्थ्यो भने अब रेड क्यान्डलमा चाहिँ अर्को क्वार्टरमा यहाँ ओपन हुन्छ, किन भन्दाखेरि रेड क्यान्डलको क्लोज भनेको यो डाउन पोइन्ट हो। अब यो भित्र जति पनि मुभमेन्ट हुन्छ, यो लो र यो हाईभित्र जति पनि मुभमेन्ट हुन्छ, यति मुभमेन्टलाई हामीले के भन्छौँ, डिलिङ रेन्ज। यति चाहिँ एकदम क्लियर भइहाल्नु पर्यो है। किन लिक्विडिटी हन्ट भनेको चाहिँ अब के हो भने जस्तै डिलिङ रेन्जको कुरा भयो, लिक्विडिटी हन्ट भनेको जब यो लोलाई ब्रेक गरेर तल जान्छ अथवा हाईलाई ब्रेक गरेर माथि जान्छ, यसलाई हामीले जब यो हाई अथवा लो ब्रेक हुन्छ त्यसलाई हामीले हन्ट भयो, त्यो लिक्विडिटी हन्ट भयो भनेर बुझ्छौँ। त्यो पछि हाम्रो हेर्ने कन्सेप्ट भनेको टोटली नै फरक हुन्छ मार्केटलाई। यो हाईदेखि लोभित्र हेर्ने हाम्रो पर्सपेक्टिभ र यो हाई अथवा लो ब्रेक गरिसकेपछिको हेर्ने पर्सपेक्टिभलाई हामीले टोटली नै चेन्ज हुन्छ। त्यसको लागि हामी लिक्विडिटी हन्ट चाहिँ बुझ्नुपर्छ है। अब यो कुराहरू चाहिँ म चार्टमा देखाउँछु, चार्टमा सिम्पल हुन्छ। जस्तै यो मैले लगाएको छु 12 मन्थको क्यान्डल हो यो भनेको, यो अहिले रनिङ 2025 को क्यान्डल हो यो भने यो 2024 को क्यान्डल हो। आफ्नै चार्टमा पनि गएर हेर्न सक्नुहुन्छ। जस्तै अब 2024 को मैले अघि भनेको जस्तो हाम्रो हाई र लो के हो, कुन हो त, त्यो यहाँ बनाइहालौँ। यो हाम्रो हाई भयो, यो हाम्रो लो भयो। 2024 को हाई यो भयो, लो यो भयो। जबसम्म मार्केटले हाई या लो ब्रेक गर्दैन तबसम्म हामी डिलिङ रेन्जमा हुन्छौँ। अघि मैले भनिसकेँ यो भित्रको मुभमेन्ट हाम्रो सबै के हो, 2025मा पर्ने डिलिङ रेन्जमा। भनेपछि अहिले मार्केट के छ, डिलिङ रेन्जको भित्र छ, हाम्रो यो ब्रेक गरेको छैन, लिक्विडिटी हन्ट भएको छैन। भनेपछि अहिले अब हामीले हेर्ने पर्सपेक्टिभ भनेको के हुन्छ, डिलिङ रेन्जको पर्सपेक्टिभबाट हेर्छौँ, लिक्विडिटी हन्टको पर्सपेक्टिभबाट हेर्दैनौँ। यो चाहिँ बुझ्न एकदम जरुरी छ है। जस्तै हामीले इयरलीको लागि यो 12 मन्थको लागि हामीले यो ग्रिन लाइन कोर्यौँ, यो चाहिँ सम्झ्यौँ, किनभने म अब एक टाइम फ्रेम घटाउँछु। ल अब 3 मन्थमा यो अहिले चलिरहेको क्वार्टर हो जुन जनवरीबाट स्टार्ट छ। त्योभन्दा अगाडिको क्वार्टर भनेको कति, अक्टोबर नोभेम्बर डिसेम्बरको क्वार्टर भनेको यो क्यान्डल हो। अब यसको हाइलो पनि बनाइहालौँ, यसको कलर चेन्ज गरौँ, येल्लो। ल हामीले के गरौँ, इयरको लागि ग्रिन लाइन कोर्यौँ, इयरको हाइलो 12 मन्थको, क्वार्टरको अघिल्लो क्वार्टरको, जस्तै यो अघिल्लो इयरको भने जस्तो अघिल्लो क्वार्टरको येल्लो कलर हाइलो भनेपछि हामीले इयरली पर्सपेक्टिभमा हेर्छौँ भने डिलिङ रेन्जभित्र छौँ। अब हामीले क्वार्टरली पर्सपेक्टिभमा हेर्छौँ भने डिलिङ रेन्जभन्दा बाहिर छौँ भनेको लिक्विडिटी हन्टमा छौँ। जस्तै यो हाई ब्रेक गरेर माथि गएको छ मार्केट भनेपछि हामी केमा छौँ अब? लिक्विडिटी हन्टको फेजमा छौँ। इयरली हेर्ने हो भने डिलिङ रेन्जको भित्र छौँ भने, क्वार्टरली हेर्ने हो भने लिक्विडिटी हन्टको फेजमा छौँ। यो चाहिँ एकदम बुझ्नु होला। अब मन्थमा जाउँ। जस्तै अघिल्लो क्वार्टरको येल्लो लाइन जस्तो, अब मन्थको कुन भयो? चलिरहेको मन्थ यो भयो, अहिले फेब्रुअरी, अगाडि जनवरीको मन्थको क्यान्डल कुन भयो? यो ग्रिन क्यान्डल भयो। यसमा पनि हामीले हाई लो छुट्याइहालौँ, कलर चेन्ज गरौँ। ल हेरौँ है त, मन्थको लागि हामीले के गर्यौँ? व्हाइट लाइन कोर्यौँ भनेपछि अब सम्झ्यौँ है, ग्रिन ठुलो स्पेस 12 मन्थ, त्योभन्दा अलिकति सानो स्पेस छ, यहाँदेखि यहाँसम्मको स्पेस ठुलो छ ग्याप, यहाँदेखि यहाँसम्म ग्याप के छ? सानो छ। भनेपछि सबभन्दा ठुलो 12 मन्थको भयो, त्योभन्दा अलिकति सानो 3 मन्थको भयो, त्योभन्दा अझै सानो 1 मन्थको भयो, योभन्दा अझै सानो के हुन्छ? विकको हुन्छ। विकको क्यान्डल हेरौँ। जस्तै यो अहिले चलिरहेको विक यो भयो, योभन्दा अघिल्लो विक के छ हाम्रो? यो क्यान्डल भयो। यो विकको पनि हामीले लो हेरौँ, हाई र लो, यसलाई रेड गरौँ। ल जस्तै अब हामीले हाईमा चाहिँ किन बनाएनौँ भने 3 मन्थको हाई र 1 मन्थको हाई, सरी 1 मन्थको हाई र 1 विकको हाई एउटै भयो, त्यो भएर हामीले यसलाई त्यति जोड दिएनौँ। लो चाहिँ हाम्रो फरक छ, त्यही भएर हामीले रेड बनायौँ। भनेपछि सबभन्दा ठुलो स्पेस इयरली छ, अनि क्वार्टरली छ, मन्थली छ, विकली छ। अब हेरौँ कुन चाहिँ टाइम फ्रेममा कुन चाहिँ फेजमा छ अथवा डिलिङ रेन्जमा छ कि लिक्विडिटी हन्टमा छ। जस्तै 12 मन्थको हेर्दाखेरि हाम्रो के थियो अघि? डिलिङ रेन्जमा थियो। अब मैले 12 मन्थको अलि लाउन मिल्दैन अहिले, यसको फङ्सन यस्तै छ। 3 मन्थको हाम्रो येल्लो भयो, के छ? लिक्विडिटी हन्टमा छ, डिलिङ रेन्जमा छैन। इयरली मात्र डिलिङ रेन्जमा छ भने 3 मन्थको डिलिङ रेन्जमा छैन। मन्थको पनि हाम्रो कुन क्यान्डल भयो? यो व्हाइट भनेपछि डिलिङ रेन्जभित्र आउनु चाहिँ खोजेको छ, तर हामी के छ अझै पनि हामी लिक्विडिटी हन्टमै छौँ। भनेपछि मन्थमा पनि लिक्विडिटी हन्टमा छौँ, क्वार्टर पनि लिक्विडिटी हन्टमा छौँ, तर इयरली के छौँ? डिलिङ रेन्जमा छौँ। त्यस्तै विकली पनि केमा छौँ हामी? विकको क्यान्डल यो भयो, विकको र यो मन्थको सेम छ हाम्रो है, त्यही भएर विकली पनि के छ? लिक्विडिटी हन्टको फेजमा छ। मन्थली पनि लिक्विडिटी हन्ट, क्वार्टर पनि लिक्विडिटी हन्ट, इयरली पनि, इयरली चाहिँ डिलिङ रेन्ज। भनेपछि के हो त यसको अर्थ? अब यति अलिकति दिमागमा बुझ्न सकियो भने अब मार्केटमा कसरी एक्ट गर्ने, कसरी अब अगाडि बढ्ने त्यो चाहिँ क्लियर हुन्छ। यति भइसकेपछि हामीले के गर्यौँ? पर्सपेक्टिभ हामीले सक्यौँ, हाम्रो बिग पिक्चरमा हामीले मार्केट हेरिसक्यौँ। अब दिमागमा याद मात्र गर्ने कुरा। अब हामीले अघि भनेको थियौँ जे जति गरे पनि एनालाइसिस चाहिँ हामीले के गर्छौँ? डेलीमै गर्छौँ। एक्जिक्युसन चाहिँ हामीले डेली चार्ट हेरेर गर्छौँ। भनेपछि अब यो लाइनहरू हेरेर थाहा हुन्छ हाम्रो इयरलीको लाइन चाहिँ, ल इयरको लाइन यो इयरको लाइन एउटा यहाँ छ, एउटा योभन्दा तल छ अझै। ल ए यहाँ छ लो, यहाँ छ हाई, इयरको भयो, त्योभन्दा अलिकति सानो स्पेस, यो कलर सम्झिन पर्दैन, स्पेस हेरे हुन्छ। सबभन्दा ठुलो स्पेस इयरको भयो, त्योभन्दा अलिक सानो स्पेस क्वार्टरको भयो, त्योभन्दा अलिक सानो स्पेस मन्थको भयो भने सबभन्दा सानो रातो र यो यही व्हाइट हो, यो विकको भयो। भनेपछि अब हामीले हेरौँ त मार्केट अब इयरको डिलिङ रेन्जमा छ। यसको अर्थ के हो? हामीले यो डिलिङ रेन्जभित्र जहिले पनि मार्केट किन्ने भनेको डिलिङ रेन्जभित्र मात्रै हो। अब आफू कुन ट्रेडर हो त? जस्तै मैले इयरली चार्ट हेर्छु, मलाई यो सर्ट टर्ममा इन्ट्रेस्ट छैन भनेको स्विङमा इन्ट्रेस्ट छैन, मलाई चाहिँ एकदम ठुलो 1.5 वर्ष 2 वर्ष होल्ड गर्न छ भनेको म कुन ट्रेडर भएँ? पोजिसन ट्रेडिङ भएँ। भनेपछि मैले के हेर्छु? इयरलीको डिलिङ रेन्जभित्र छ कि छैन हेर्छु। 1 वर्षभन्दा बढी होल्ड गर्ने हो भने इयरलीको डिलिङ रेन्जभित्र छ कि छैन, छ भनेपछि हामीले यो डिलिङ रेन्जभित्र किन्दाखेरि फरक परेन, किनभने अहिले मार्केट यहाँ छ, अर्को महिना तल आउला तल आउला, तर अर्को वर्ष चाहिँ यो लिक्विडिटी हन्ट हुन्छ अथवा यो हाई चाहिँ ब्रेक गरेर माथि जान्छ भनेर हामीले इयरली चाहिँ यो पोजिसनमा जति तल किन्यो त्यति राम्रो, तर यो भित्र जहाँ किने पनि हामीलाई त्यति ठुलो असर पर्दैन इयरली। अब हाम्रो अब के हुन्छ भने म 1.5-2 वर्ष होल्ड गर्दिनँ, म 3 महिनादेखि 6 महिनामा निक्लिन्छु भन्यो भने अब के गर्नु पर्यो? क्वार्टरली सिफ्ट हुनु पर्यो। जस्तै इयरभन्दा बढीको माइन्डसेट छ, इयर म 1 वर्षभन्दा बढी होल्ड गर्छु भन्ने माइन्डसेट छ भने इयरको डिलिङ रेन्ज हेर्नु पर्यो। 3 महिनाभन्दा बढी होल्ड गर्छु तर 6 महिना गर्दिनँ भन्ने छ भने क्वार्टरली हेर्न पर्यो। होइन मलाई 3 महिना अगाडि नै निक्लिन छ तर 1 महिनाभन्दा बढी चाहिँ होल्ड गर्न सक्छु भन्ने छ भने 1 मन्थको डिलिङ रेन्ज हेर्न पर्यो। तर अब मलाई त्यति पनि छैन, मलाई चाहिँ के छ भने 1 मन्थभित्रै तर 1 विक जति चाहिँ होल्ड गर्न सक्छु भन्यो भने विकलीको डिलिङ रेन्ज हेर्न पर्यो। यो कुरा चाहिँ सम्झौँ है। इयरको डिलिङ रेन्जमा छौँ हामी, 3 मन्थको नि डिलिङ रेन्जमा छैनौँ, 1 मन्थको नि डिलिङ रेन्जमा छैनौँ, 1 विकको नि डिलिङ रेन्जमा छैनौँ। भनेपछि के गर्नु पर्यो? हाम्रो अहिले यहाँ किन्ने हो भने इयरली पर्सपेक्टिभ भनेको 1 वर्षभन्दा बढी होल्ड गर्न सक्ने माइन्डसेट छ भने चाहिँ यहाँ किन्ने हो। तर के छ, ओहो नेप्से त बढेर 2846 पुगिसक्यो, किन किन भनेर त जति किन्छन् यो किन्नेहरू चाहिँ सबै सर्ट टर्म माइन्डसेट, यदि सर्ट टर्ममा बेच्ने हो भने त्यो डुब्ने नै वाला हो, यो 100% ग्यारेन्टी। हुन त ट्रेडिङमा 100% ग्यारेन्टी त हुँदैन, तर पनि जस्ट 99 भनौँ, 99% चाहिँ यदि हजुरहरू डिलिङ रेन्जभित्र हुनुहुन्न र माइन्डसेट चाहिँ एकदम सर्ट टर्म छ भने त्यो डुब्ने माइन्डसेट हो। किन सरी, कि यहाँ किनेर 1 वर्षभन्दा बढी होल्ड गर्न सक्नु पर्यो, तर 1 महिनामै, 2 महिनामै, 3 महिनामै, 1 हप्तामै बेच्छु भन्यो भने चाहिँ यो धेरै रिस्की छ। हुन त कहिले कहिले मार्केट त्यत्तिकै बढ्दैला, त्यो भने कोइन्सिडेन्स हो, यसरी लङ टर्ममा चाहिँ फाइदा हुँदैन, अलमोस्ट ग्यारेन्टेड है। भनेपछि अब के छ त, ल हेरौँ है त। जस्तै मलाई 3 महिनाभन्दा बढी होल्ड गर्न छ होइन, तर 6 महिना कटाउन छैन भन्यो भने म के गर्छु, 3 मन्थको डिलिङ रेन्ज हेर्छु। 3 मन्थको कुन हो, इयरली यो भयो, 3 मन्थको हाम्रो कुन हो, पहेँलो हो। भनेपछि मार्केट अब कहाँसम्म कुर्नु पऱ्यो भने पहेँलोको भित्र आउनु पऱ्यो क्या, डिलिङ रेन्जभित्र आउनु पऱ्यो। यदि मेरो 3 देखि 6 महिनाको छ भने, 1 देखि 1.5 अथवा 2 वर्षको छ भने इयरको डिलिङ रेन्जभित्र हुनु पऱ्यो। 3 देखि 6 महिनाको छ भने 3 मन्थको डिलिङ रेन्ज हुनु पऱ्यो। 1 देखि 3 महिनाको छ भने 1 मन्थको डिलिङ रेन्ज हुनु पऱ्यो। 1 विकदेखि 1 मन्थको छ भने 1 विकको डिलिङ रेन्ज हुनु पऱ्यो है। भनेपछि अब के गर्नु पऱ्यो हामीले, 3 मन्थको छ भने यो पहेँलोभित्रसम्म कुर्ने, अनि 1 मन्थको छ भने यो व्हाइट, यो जुन व्हाइट लाइन छ मार्केट जस्तै यहाँनिर आइसकेपछि अब सिधै यहाँ चाहिँ किनिहाल्न पर्दैन, किनभने यहाँसम्म आइसकेपछि अलिकति तल नै आउला, अथवा आफ्नो विचार हो, जस किन्दाखेरि चाहिँ डिलिङ रेन्जभित्र हुन पर्यो, यति हो। अब विकली किन्दाखेरि पनि ठिकै छ, विकली र मन्थली चाहिँ ठिकै नै छ। अब जति तल किन्यो त्यति राम्रो है। जस्तै मन्थको भनेको हाम्रो कति भयो डिस्टेन्स, यहाँ सेतो लाइनदेखि यहाँ लाइनसम्म छ होइन, सकेसम्म सरी 50% भनेको आधी यहाँसम्म चाहिँ होल्ड गर्न सक्यो। जस्तै इयरलीको 50% भनेको मार्केट यहाँसम्म आउन दिने होइन, यहाँदेखि यहाँको बिचको यहाँसम्म होला। अनि क्वार्टरको 50% भनेको ल ल यो बिचसम्म आउन दिने, मन्थको 50% भनेको यो बिचसम्म आउन दिने, विकको 50% भनेको यो बिचसम्म आउन दिने। ल ल डिलिङ रेन्जको 50%मा एक्ट गऱ्यो भने चाहिँ रिजल्ट एकदम बेस्ट आउँछ। यति भइसकेपछि ती फन्डामेन्टल सन्डामेन्टल चाहिँ लाउनु पर्दैन, किन भन्दा म 6 वर्षभन्दा बढी भयो एक्सपिरियन्स, मैले यो फन्डामेन्टल सुरुको 1-1.5 वर्ष चाहिँ हेरेँ, तर मैले खासै त्यहाँबाट लगाउन छोडेँ, नलगाए पनि रिजल्ट आइरहेकै छ है, त्यो आउँछ पनि। अब हाम्रो के छ भने 3 मन्थको माइन्डसेट हो भने हामी के गर्नु पर्यो, यो पहेँलोको दुईवटा लाइनको बिचमा मार्केट आउन दिन पर्यो। 1 मन्थको छ भने दुईवटा व्हाइट लाइनको बिचमा आउन दिन पर्यो। अनि विकको छ भने भनेको एक हप्ताको छ भने यो रेड र यो व्हाइट, किनभने यो हाई एउटै छ अघि भनिसकेको थिएँ, यसको बिचमा आउन दिन पर्यो। भनेपछि सकेसम्म डिलिङ रेन्जको 50%मा एक्ट गऱ्यो भने फाइदा हुने चान्स एकदमै हाई छ। 100% चाहिँ ट्रेडिङमा हुँदैन, तर फाइदा हुने चान्स एकदम राम्रो छ होइन। अब हामीले कसरी बुझ्छ भने लिक्विडिटी हन्ट भनेको थियौँ, जस्तै कि मन्थली हेर्दाखेरि के भयो, लिक्विडिटी हन्ट भयो, मार्केट ओभरबाउट भयो होइन। अब यहाँ भनेको पुल ब्याक करेक्सन आउने चान्स छ, त्यही भएर कुर्ने हो र आइ पनि रहेको छ होइन। अब त्यस्तै 3 मन्थको हेर्दा पनि हाम्रो के छ, लिक्विडिटी हन्ट भइसक्यो भनेको मान्छेले किन्ने जति मुनि किनिसके, अब माथि बेच्ने फेज हो, डिस्ट्रिब्युसन एकुमुलेसन मुनि अनि त्यो मान्छे बेच्दै जान्छन् अथवा टुप्पोमातिर बेच्छन् स्मार्ट मनीहरूले है, ठुलो लगानीकर्ता बुझेको, मार्केट बुझेको लगानीकर्ताले त्यसलाई के भन्छ, डिस्ट्रिब्युसन फेज भन्छ। किनेको फेजलाई एकुमुलेसन फेज, बेच्ने फेज डिस्ट्रिब्युसन फेज। जस्तै यहाँ किनेको पोइन्टमा अब के छ भने तपाईँको यहाँनिर चाहिँ अब कस्तोले बेचेको छ भने 3 मन्थको माइन्डसेटले यहाँ किनेको होला यो एरियातिर होइन। अब 3 मन्थको के भयो, लिक्विडिटी हन्ट भयो भनेपछि अब यहाँ बेच्छन्। जस्तै 1 मन्थको माइन्डसेटले यो सेतोको लाइनको बिचतिर किनेको थियो होला, अब यो पनि लिक्विडिटी हन्ट भयो भनेपछि अब मान्छेले के गर्छन्, बेच्न थाल्छन्। यो चाहिँ होइन, अब यो मान्छेको माइन्डसेट कस्तो छ, त्यही भएर कहिले किन्ने कहिले बेच्ने त्यो पनि हेर्न पर्छ। अब यसलाई 10 वर्ष होल्ड गऱ्यो भने त फाइदा होला, तर 10 वर्षसम्म रिटर्न कति आउला हेर्न पऱ्यो नि त। तपाईँको यो इन्फ्लेसनलाई जित्न पऱ्यो, ब्याङ्कको ब्याजलाई जित्न पऱ्यो, सेयर मार्केटमा अब यो के छ भने करियर बनाउनु छ भने यो माइन्डसेट चाहिँ जानुपर्छ। अब जस्तै यहाँ किन्ने अनि 1 मन्थको माइन्डसेट छ, मार्केट यहाँसम्म आउँछ अनि 2 महिना भयो 3 महिना भयो जानै सकेको छैन, कहिले बढ्छ भनेर होल्ड गरेर बसेको छ, पूजा गरेर बसेको छ। यसरी त सेयर मार्केटमा करियर बनाउनु त सकिँदैन। यो चाहिँ करियरै बनाउने खालकोलाई चाहिँ यी कन्सेप्टहरू काम लाग्छ। अब जस्तै अहिले म किनिदिन्छु, मलाई मतलब छैन, ए म छोडिदिने हो भन्नेलाई त यो सेसन पनि होइन। त्यस्तो माइन्डसेटलाई यो सेसन चाहिँ कस्तोलाई भन्दा सेयर मार्केटलाई सिरियसली लिने र यसबाट करियर बनाउँछु भनेर लाग्ने, finance field as a career हो भने यो कन्सेप्टमा काम गर्नै पर्छ। ल आजलाई यति नै भयो यो टपिक है। एसएमसीको युनिट 1 को फर्स्ट टपिक लिक्विडिटी हन्ट अथवा डिलिङ रेन्ज दुइटै कन्सेप्टलाई एकैचोटि मिलाएर देखाइहालेँ। अब अर्को टपिक भनेको हाम्रो फेयर भ्यालु ग्यापको हुन्छ, त्यो पनि एकदम इन्ट्रेस्टिङ र एकुरेसी हाई भएको टपिक हो र यस्ता टपिक हाम्रो 12वटा छन्। त्यसैले आज चाहिँ अब एउटा टपिक सक्यो, त्यसैले म पनि बिदा माग्न चाहन्छु। अर्को फेयर भ्यालु ग्यापको टपिकको लागि प्रतीक्षा गर्नुहोला। धन्यवाद।